नमस्ते, सेवा हावा है। र आज फेरि तपाईँहरूलाई सानो भिडियो लिएर आज हाम्रो बिजुवा बिजुनीहरूमा गुरु पूर्णे भनेर सालमा एकखेप गरिन्छन् र माङसेवा पनि भनेर भनिन्छन्। र त्यसर्थ आज तपाईँहरूलाई माङसेवा गुरु पूर्णे देखाएर लानेछु र हजुरहरूले स्किप नगरी कृपया गरेर हेरिदिनु होला भन्दै होइन। र साथमा आज तपाईँहरूलाई पुरै भिडियो त देखाउनु सक्दिनँ होला सायद है, मेरो फोनको मेमोरी स्पेसले गर्दाखेरि अलिकति प्रब्लम छ। त्यही कारणले गर्दाखेरि हजुरहरूलाई म जति सक्दो देखाउने चेष्टा म गर्दछु र तपाईँहरूले मेरो भिडियोलाई सेयर गरिदिनु होला जति सक्दो होइन, लाइक कमेन्ट गरिदिनुहोस् होला। तपाईँहरूको साथ पाउनु नै मेरो एउटा ठुलो साथ हो है। र त्यसरी नै तपाईँहरूलाई म कन्टिन्यू भिडियोहरू देखाइरहनु सकेको छुइनँ अहिलेखेरि है। र तपाईँहरूलाई आउँदो फेरि भिडियोहरू पनि थुप्रै लिएर आउँदैछु र तपाईँहरूले कृपया गरेर सेयर गर्नु नभुलिदिनुहोस् होला भन्दै, अनि यस भिडियोलाई तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस् होला भन्दै म तपाईँहरूलाई मेरो सानो भिडियो तपाईँहरूलाई देखाउने छु। र आज फेरि तपाईँहरूलाई हरेक कुरोहरू देखाउनु नसके तापनि तपाईँहरूलाई माङसेवाको प्रस्तुतिहरू तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस्, आज यसरी माङसेवा तयारी भइसकेको छ। थान थपनी मनमन्दिरहरू सजावट गरिसकेको छ। साथै सम्पूर्ण यसरी हाम्रो किराँती बिजुवाहरूले चलाउने सरसामग्रीहरू है, अनि बिजुवा बिजुनीले खेलाउने कुराहरू सबै यी थानहरूतिर। यसरी हाम्रो फुल भनौँ है, एउटा हाम्रो किराँतीको सधैँ एउटा अदुवा है, वाबुक, केन छारी केन राखेर यसरी हाम्रो आजको माङसेवा तयारी भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। र आजको प्रस्तुत यहीँ यो धरतीमाथि हाम्रो सुनको थान मनमन्दिर भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो चेली र उहाँ उभिनु भएको चाहिँ गुरु हुनुहुन्छ र मेरो पनि उहै हुनुहुन्छ गुरु। र उहाँहरूले अब आफ्नो मनमन्दिर, आफ्नो थान थपनी, आफ्नो देव कुलदेखिको लिएर सम्पूर्ण यो पृथ्वीमा भएको देवी देवताहरूलाई मान्य मानमन्यती गर्ने काम गरिरहेको छ।
र आज यसरी गुरुले आफ्नो चेलीलाई पूर्ण सरी दियो कलश दिने काम गरिरहेको छ। आफ्नो देवी देउरालीदेखिको लिएर सम्पूर्ण आफ्नो जिम्माभार आफ्नो उहाँको गुरुले जिम्मा दिने काम गरिरहेको छ। आफ्नो देउमाङहरूलाई बल मागिदिइरहेको छ। यसरी आज दियो कलश उहाँले पाउनु भइसकेको छ है। हाम्रो किराँती बिजुवाहरूले दियो कलश कसरी दिन्छ त भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। र अब सबै सकेर घर परिवार भएर आमा बाबा अनि सम्पूर्ण भलो पन्चो भएर उहाँको गुरुलाई साया चौङमा एउटा साया उठाउने काम गरिरहेको छ है। यो हाम्रो किराँती राईहरूको उहिलेदेखिको रित आएको कुरो हो। यो हाम्रो किराँती किरावाहरूले यो रितलाई भुल्नु हुँदैन, यो रितलाई लाज मान्नु हुँदैन, यो रितलाई हामीले अघि बढाएर लानुपर्छ। यस्तै सम्पूर्ण रितहरू छन् है। अब तपाईँहरूलाई म पुरै त भन्नु सक्दिनँ। र अहिलेखेरि हाम्रो रोजन माङ्पाले उहाँलाई केही कुराहरू भन्दैछन्।
देउमाङ आफ्नो गुरुमाङहरूलाई यसरी सेवा भाग दिएर लिएर आयो। सेवा भाग लिएर जाँदाखेरि हामीले यसरी हेर्दै लिएर आउँदै जाँदाखेरि त सबै कुराहरू अब राम्रै देख्यौँ। माङदेखि लिएर यसरी पाखा भएको सबै देउमाङहरूलाई यसरी सेवा भागहरू दिएर लिएर राख्दाखेरि त।